IT गर्दै थियो, IT पढ्दै थियो। The British college थापाथलीले मेरो छोरा लगायत 26 जना विद्यार्थीहरूलाई दुबई भ्रमणको लागि लग्यो। 2 गते मङ्गलबारको दिन दुबई भ्रमणको लागि लग्यो। दुबई भ्रमणको लागि मेरो छोरा लगायत 26 जना दुबई जाँदा त्यो सम्पूर्ण 26 जनाको जिम्मेवारी कसले लिनुपर्ने त? निश्चय पनि the British college Thapathali र उहाँले पठाइएका जो जिम्मेवार व्यक्ति उहाँहरूले लिनुपर्ने हो। मेरो छोरा दुबई पुगिसकेर बिहिबार 2075 साल बिहिबार 2 गतेको दिन उसको मृत्यु भयो। उसको मृत्यु पश्चात 24 घण्टा पछाडि मलाई त्यो क्याम्पसका कुनै शिक्षकज्यूले खबर गर्नुभयो कि तपाईँको छोरा बित्यो भनेर। त्यहाँ भएका घटनाहरू, घटनाक्रमहरू उनीहरूले कुन कुन तरिकाले बनाए त्यो मलाई थाहा भएन। मेरो भनाइ के छ भने मेरो छोरालाई र सम्पूर्ण विद्यार्थी युवकहरूलाई the British college थापाथलीले विदेश भ्रमणमा टुरमा लान्छु भनेर उनीहरूलाई उक्साएर, उनीहरूलाई लालायित बनाएर, प्रत्येक गार्जियनसँग पैसा ठगेर उनीहरूले एउटा व्यापार सञ्चालन गरेर आफ्नो स्वार्थको लागि दुबई लाने, तर उनीहरूको जिम्मेवारी नलिने त उनीहरूको जिम्मेवारीको कसले लिने? The British college थापाथलीले लिनुपर्ने हो। र उहाँ त्यहाँबाट गएका जति पनि म्यामहरू हुनुहुन्छ जो गार्जियन बनेर जानुभएछ उहाँहरूले लिनुपर्ने हो। उहाँहरूले मेरो छोराको शव आउँदासम्म the British कलेजका जिम्मेवार व्यक्तिहरूले के भन्नुभयो भने तपाईँहरूसँग हामी छौँ, तपाईँको छोराको दुःखमा हाम्रो कलेज परिवार छ, तपाईँहरूलाई जे गर्नुपर्छ जसो गर्नुपर्छ सम्पूर्ण जिम्मेवारी हाम्रो छ उहाँहरूले भन्नुभयो। तर जब मैले मेरो छोराको दाह संस्कार गरेर आइसक्दा उहाँहरूले कुनै पनि अलिकति पनि जिम्मेवारी लिन चाहनु भएन। मैले मेरो 20 वर्षसम्म ऋण काटी काटीकन पढाएको छोरा, अति माया गरेर पढाएँ होला मैले आफ्नो छोराछोरीलाई जसले पनि माया गर्छ, त्यो 20 वर्षसम्म ऋण काटी काटीकन पढाएको छोरालाई आज गुमाउँदाखेरि म कति दुखी छु भन्ने सोच्नुपर्ने भन्न पर्ने कुरा होइन। म दुखी भएको बेलामा त्यस कलेजका प्रमुखहरूले मलाई विभिन्न प्रलोभनहरू पनि दिन खोज्यो, तर मैले भने होइन, मैले यस विषयमा केही सोच्न सकेको छैन, म अहिले केही पनि भन्न सक्दिनँ। अनि उहाँहरूले के भन्नुभयो, तपाईँ जानुहोस्, दाह संस्कार गरेर आउनुहोस्, हामी तपाईँहरूसँग छौँ। र त्यहाँ घटनाक्रमहरू पनि जति घटनाक्रमहरू भए कलेजका प्रमुखहरूले भन्नुहुन्छ 5 बजे हामीले थाहा पायौँ, त्यहाँको म्यामहरूले भन्नुहुन्छ 7:30 बजे हामी थाहा पायौँ। मेरो छोरा हराएको 8 घन्टा पछि उहाँहरूले खोज तलास गर्नुभयो भने यो कहाँसम्म लापरवाही हो त? यसको जवाब त कलेजले, the British college थापाथलीले मलाई दिनै पर्छ। अर्को एउटा के सन्देश दिन चाहन्छु भने म यहाँ काठमाडौँ उपत्यकाभित्र रहनुभएका अभिभावकहरू र सम्पूर्ण नेपालमा बस्नुभएका अभिभावकहरू जसले आफ्नो बच्चालाई पढाइराख्नु भएछ, एउटा कुरा म यति सन्देश दिन चाहन्छु कि यस्ता ब्रिटिस कलेजहरू जस्ता कलेजमा तपाईँ आफ्नो विद्यार्थी नदिनुहोस्, किनभने तपाईँको विद्यार्थीको जनधनको ज्यानको ग्यारेन्टी छैन। म आज आफ्नो छोराको वियोगमा रोइरहेछु, तर्पिरहेछु, तर त्यो ब्रिटिस कलेजको कुनै पनि जिम्मेवारी तिनीहरूले लिन चाहिरहेको छैन। मेरो आत्मसन्तुष्टिको लागि केही गर्न खोजिरहेको छैन। र अर्को कुरा, यो पत्रकार मार्फत हामीले पुलिस परिसरहरूमा पनि निवेदनहरू दिएका छौँ। कुनै पनि चाखलाग्दो या विश्वासिलो कुनै पनि त्यसबाट हामीलाई जवाब आएन। मैले कहीँ न्याय नपाएपछि मैले यो पत्रकार सम्मेलन गरेर यो सम्पूर्ण नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु कि यो कलेजलाई र सरकारलाई भन्न चाहन्छु, यो कलेजको स्वीकृति पत्र अति शीघ्र खोज्नुपर्छ र यसलाई बन्द गर्नुपर्छ।